डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
घामै लाग्यो नि त सर।
घाम त नलाग्ने नलाग्ने भयो, त्यो छारी पनि नचाहिने भयो जस्तो भयो क्या।
होइन, गाछी त पछाडि अलिअलि देखिएको छ, घाम नै लागेन, 9 बज्न लागिसक्यो तर पनि घाम लागेन। अब प्रारम्भिक मत रुझान हेर्दाखेरि होइन, अब इलेक्सनको मतगणना जारी छ, प्रारम्भिक रुझान हेर्दाखेरि देशैभरि घन्टीको राम्रो माहौल देखिएको छ। काठमाडौँ उपत्यकामा जुन किसिमको आकलन थियो त्योभन्दा पनि झन् बेटर। अझ भक्तपुर 1मा समेत पनि, भक्तपुर 2 त कुरै छोडौँ होइन, मेरो क्षेत्रको त कुरै छोडौँ, भक्तपुर 1मा जहाँ नेमकिपाको गढ मानिन्थ्यो, नेमकिपाको गढमा समेत पनि प्रारम्भिक मत रुझानका अनुसार चाहिँ घन्टी नै अगाडि छ होइन। जे होस्, काङ्ग्रेस, एमाले र माओवादी चाहिँ अब शिला खोज्नुपर्ने अवस्थामा पुग्यो होइन त?
त्यही त, उनीहरूको माओवादीको त कम्तीमा प्रचण्ड जित्ने लगभग लगभग पक्कै छ होइन।
देखियो
किनभनेदेखि त्यो भोट हेर्दाखेरि ट्रेन्ड 2000मा 1000 समथिङ भोट उनको छ, अरूको 400 300 यस्तो भोट छ होइन। त्यसो भएपछि प्रारम्भिक रूपमा हामीले पहिले पनि सियर सर्ट जित्ने मध्येमा प्रचण्ड चाहिँ भनेकै थियौँ। अब केपी ओलीको धर्म थियो, तर केपी ओलीलाई पनि धेरै उसले उछिन्न थालिसके बालेन्द्रजीले होइन। तर अब त्यसो हेर्दाखेरि के देखिन्छ भनेदेखि काठमाडौँमा हेर्नुहोस् न, उज्यालो नेपालको त्यत्रो जित्छन् भनेको हाम्रो कुलमान घिसिङलाई पनि राजुजीले मतको अन्तरले जितिरहेको कम्पिटिसनको अवस्था देखिन्छ नि त। त्यसो भइसकेपछि के तपाईँले हेर्नुभयो भने यहाँ एकजना
कम्पिटिसन भन्दा पनि 1000 भोटले अगाडि पुगिसके उनी पनि।
त्यो पुगिसकेको थियो त। त्यो भइसकेपछि अहिले 1000 भोट भन्ने कम्पिटिसनै भन्नु पऱ्यो। यो सबै हेर्दा के देखिन्छ भनेदेखि जनताको भित्रको गुम्सेको भावनालाई पोखेको हो। अब यसले जेनजी आन्दोलनको म्यान्डेटलाई पुरा गर्नको लागि रास्वपालाई सरकार बनाउने म्यान्डेट त लगभग पक्का भयो, तर सरकार बनाएर मात्रै त पहिले जस्तो हुन्छ, संविधानै संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन गर्न 2/3 चाहिन्छ। 2/3 हुनको लागि अब राष्ट्रिय सभा पनि जोड्नुपर्ने भएको कारणले गर्दाखेरि राष्ट्रिय सभामा त अलरेडी उनको एउटा पनि छैन। त्यसो भइसकेपछि उनीहरूले के गर्छ भने संविधान संशोधन गर्नको लागि पनि रास्वपाको अहिलेको म्यान्डेटले मातिएर पातिएर मात्रै बस्नुभन्दा शासकीय स्वरूप चेन्ज गर्नको लागि, जस्तै उसले के भनेको छ भनेदेखि दुईवटा कुरा छ। कार्यकारी राष्ट्र प्रमुखको चुनाव हुनुपर्छ भनिरहेको छ एउटा उसको विधान उसमा घोषणापत्रमा। अर्को चाहिँ स्थानीय सरकार चाहिँ गैरदलीय चुनाव हुनुपर्छ भनेको छ, त्यो यो दुईटा पुरा गर्नलाई राष्ट्रिय सहमति, जस्तै विश्वप्रकाशले भनेको थियो नि, जुन पहिलो दल हुन्छ त्यसलाई 5 वर्ष चलाउन दिने गरी हामी एउटा सहमति गरेर जाउँ भनेको थियो नि त।
ए भनेको छ त्यो?
अब विश्वप्रकाशले अब के भन्छन् आज थाहा छैन, अब सुन्नुला होइन। विश्वप्रकाशले भनेकै सवाललाई लिएर जाने ठुलो पार्टी त अब रास्वपा भयो भने रास्वपाकोलाई प्रधानमन्त्री बनाएर जानको लागि के नेपाली काङ्ग्रेस तयार हो त? उनकै थ्योरी अनुसार है, उनकै थ्योरी अनुसार त्यो तयार हो त भन्ने कुरा हामीले गर्नु पर्यो। र
होइन, उनीहरू किन चाहियो र? रास्वपा एक्लैको 2/3 आउला जस्तो देखियो अहिलेसम्म।
कसरी राष्ट्रिय सभा पनि जोड्नुपर्छ क्या त्यसमा। राष्ट्रिय सभामा त अहिले त छैन नि त एउटा पनि सिट
होइन, राष्ट्रिय सभामा नभए पनि त बिल त उनीहरूले गर्न सके।
पुग्दैन क्या। राष्ट्रिय सभालाई जोडेर टोटल गर्दाखेरि 2/3 पुग्दैन, 2/3को लगभग 10, 15, 20 पुग्दैन। तर त्यस्तो अवस्थामा के हुन्छ नि, नेपाली कम्युनिस्ट पार्टी अथवा श्रम संस्कृति पार्टी जस्तै यिनीहरू छन् नि जुन आएका, अथवा तपाईँले कुलमान घिसिङकै पार्टीको अथवा अरू तपाईँले हेऱ्यो जसपा भन्ने पार्टी जुन छ नि, उनीहरूले पनि कार्यकारी राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भनिरहेछन् नि त। त्यसो भएपछि के भने तिनीहरूसँग सहकार्य गरेर कार्यकारी राष्ट्र प्रमुखको निर्वाचनको लागि संविधानमा संशोधन गर्ने वातावरण चाहिँ क्रिएट भयो। किन नपुगेका हाँगा हुन्छ नि त, टेको लगाउने काम ती पार्टीहरूले गरिदिन्छन् र मूल पार्टी त रास्वपा भइहाल्यो। यसले गर्दाखेरि सम्भव छ संविधान संशोधन गर्न अब भन्ने कुरा। जनताले अन्तरिम सरकार बनाएर संविधान संशोधन गर्नुभन्दा अब अहिले जनमतबाटै आएको म्यान्डेटबाट संविधान संशोधन भयो भने त्यो दिगो हुने भयो नि त। त्यो विकल्प
त्यो दिगो हुने भयो। र मलाई के लागेको थियो भने कसैको पनि बहुमत नआउने भए पछाडि फेरि पनि जेनजीका एजेन्डाहरू चाहिँ पुरा नहुने भन्ने लागेको थियो होइन।
फेरि जसो आन्दोलन हुन सक्थ्यो, तर
तर एकदमै तर अब 2/3 आइदियो र बहुमत आइदियो भने चाहिँ जेनजीको आन्दोलनले उठाएका कुराहरू पुरा होस् होइन। सबैभन्दा कुरा त प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन माग उनीहरूले उठाएका छन् त्यो सबैले त्यो मागलाई तपाईँले भने जस्तै समर्थन गरेका छन् होइन। त्यो विषयमा राष्ट्रिय सभाले कतिचोटि छेक्दो रहेछ, तर होइन उनीहरूले चाहिँ कन्टिन्युसली त्यसमा आफ्नो प्रेसर चाहिँ दिइरहनु पर्यो।
छेक्न पाउँदैन, टोटल जोडेर सङ्ख्या जोड्ने हो क्या, प्रत्यक्ष र यता के अरे यो प्रतिनिधि सभा र राष्ट्रसभाको दुइटैको एकै ठाउँमा जोइन्ट भएर भोट हाल्ने हो क्या, दुइटै त्यसरी पुऱ्याउने हो, त्यसरी पुग्छ भने त्यहीभित्र अहिले तपाईँले पनि हेर्नुभयो भने छ नि त, त्यहाँभित्र पनि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भन्ने मान्छे धेरै छन्।
त्यो भयो भने त पुगिहाल्छ नि, त्यो भयो भने पुगिहाल्छ नि।
तपाईँलाई थाहा छ संविधान सभाको बेलामा काङ्ग्रेसका 10 जना, प्रदीप गिरी, गगन थापा लगायत है 10 जनाले कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनुपर्छ भन्ने प्रस्तावै हालेको थिए। काङ्ग्रेसको गिरिजाबाबुले पनि नमानेको
केपी ओलीले महाभारत पढेनछन् कि क्या हो? त्यो चक्रव्यूह भएको महाभारतमा होइन? केपी ओलीलाई चाहिँ महाभारतको पुस्तक लगेर अब राम्रैसँग गिफ्ट दिनुपर्ने भयो क्या। 14 वर्ष जेल बसेर होइन उनले महाभारत सुन्न, उनले वेदको पनि वर्णन गरेको सुनेको थिएँ मैले, महाभारतको, रामायणको होइन, ठोरीमा रामको मन्दिरै बनाएको पनि सुनेको थिएँ मैले।
होइन। केपी ओलीले सुन्नु न,
तर महाभारत राम्रोसँग पढेनछन् क्या केपी ओलीले। त्यो चक्रव्यूहमा यसरी फसेँ कि हामीले भनेका थियौँ होइन, तपाईँले त्यो सामाजिक सञ्जाल बन्द गर्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चुरा हान्नु हो। यसो हेर्दाखेरि हामी जस्ता मान्छेहरूको पेटमा लात हाने जस्तो तपाईँहरूलाई लाग्छ होला, तर तपाईँहरूले आफ्नो खुट्टामा आफैले हानिरहनु भएको छ भनेको अहिले बिचरा केपी ओलीले पुरपुरामा हात लाएर बसिरह होला नि।
पुरपुरो हात के अरे तपाईँले त्यो त के अरे अभिमन्युले चक्रव्यूह, अभिमन्युको लागि चक्रव्यूह बनाएका थिए, तर त्यो चक्रव्यूह बनेको छ भने थाहा पाएर पहिले नै हेलिकप्टर फर्केर आए, माथि उडेर फर्केर आए, त्यो चक्रव्यूह काम लागेन भन्ने कुरा चाहिँ बुझ्नु न फेरि।
होइन होइन, बालेनको कुरा गर्न खोज्नु भयो होला, त्यो त म त्यसमा धेरै उ गर्दिनँ। मान्छे घिस्रेर गइरहेछन्, अब कसैलाई चाहिँ हेलिकप्टर यो भएन त्यो, अब एउटै समाचार सत्य एउटा होला होइन, दिनभरि 10 थरी समाचार आउँछ, म त हेडेकै भयो क्या।
होइन, त्यो त उनीहरूले रुटभन्दा बाहिर गएर हो त्यो गरेको, रोकेको,
त्यही त, त्यो त क्लियर भनिदिनु पऱ्यो नि त। अब हामी त्यहाँ झगडा गर्न तयार थिएनौँ भन्छ त्यो कुमार बेन भन्ने होइन, त्यस्तो भन्ने होइन नि त, जे छ सत्य भनिदेऊ न।
उत्रेको छैन, झगडा गर्न तयार छैन भन्ने।
त्यही त, अब हामी त्यहाँ के भन्छ मुठभेड गर्न चाहँदैन थियौँ, हामी फर्क्यौँ अरे, उनले बोलेको आवाज त त्यही हो नि त, नेपाल प्रेसलाई दिएको होइन। अनि त्यो 10 थरी समाचार आइरहेको छ, मान्छे लट्ठी टेकेर 5 घन्टा हिँडेर दिन दिन 3 दिन हिँडेर पनि भोट हाल्न गएको छन् नि। नेपालको भौगोलिक अवस्था त थाहा छ धेरैलाई होइन, त्यस्तो अवस्था छ। तर जे होस् केपी ओलीको एउटा मिस्टेकले गर्दाखेरि क्या, नगर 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 भन्दा भन्दै भन्दा भन्दै पनि पृथ्वी सुब्बा गुरुङले तलबाट पेलेको पेलै गर्ने होइन, केपी ओली उचालेको
त्यो पनि कमिसनको चक्कर हो क्या, सबै ठाउँमा कमिसन आयो, त्यहाँबाट चाहिँ कमिसन आएन, के गर्यो भने त्यहीँ रोक्नुपर्छ कमिसन। मलाई चाहिँ त्यो टिकटकले पनि कमिसन दियो होला जस्तो लाग्छ क्या, त्यो पछि फेरि पुनर्स्थापना गर्दाखेरि
कसले ठिक तपाईँले त्यो पहिला पनि भनिसक्नु भएको छ। तर एउटा कुरा छ क्या, हामीलाई के सोच्थे नेताहरूले भने नि, जस्तो कोही नेताको घरमा गयो भने लाइनमा बस्नुपर्ने है, कुरेर बस्नुपर्ने, अनि अब त्यो अलि सुकिला मुकिलाहरू पहिला भेट्ने, अनि त्यस पछाडि हामीले चाहिँ यसो जदौ गर्नुपर्ने होइन, त्यो सामन्त कालको जस्तो हामीलाई व्यवहार गर्थे क्या उनीहरू। त फेरि त्यो करोड करोडको त्यो के के त्यो के ल्यान्ड क्रुजर भन्ने के अरे यो टोयोटा के के गाडी हुँदो रहेछ नि त, त्यस्तो गाडीमा हिँड्थे, कालो सिसा भएको गाडीमा, अनि परबाट यसो चिन्यो भने पनि जदौ गर्नुपर्ने। तर आज जनताले भोट मार्फत देखाइदियो नि, अब तिमीहरूले चाहिँ भोलि कसलाई जदौ गर्छौ त? अब आज त यिनीहरूका के भन्छ, यिनीहरूको सबै त्यो अहङ्कार पनि झऱ्यो, तिनका पखेटा पनि झरे, तिनका घमण्ड रिस सबै त झऱ्यो नि त होइन, झारिदियो नि त।
झारिदिए।
भलै उनीहरूले चुनेको नयाँ नेताले के गर्छन् गर्दैनन् त्यसमा हामी पछि समीक्षा गरौँला, तर यी पुराना नेताहरूको चाहिँ सेक्स त झऱ्यो नि त।
होइन, त्यो त्यस्तो छ, तपाईँले त्यो हेर्नुभयो भने त्यो सेखी झरेको कुरा त जेनजी आन्दोलनको बेलामा म्यान्डेट दिएको उनीहरूले जुन किसिमको आगलागीहरू भयो, कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनटै ध्वस्त भयो, त्यसले के देखिन्छ भनेदेखि आक्रोश ठुलो थियो, कुनै डिजाइन त ठुलै थियो, जसले गर्दाखेरि त्यो माहौल जुन तयार भयो नि मान्छेहरूले के सोच्यो भने सधैँको पटक पटक आन्दोलन गर्नुभन्दा एकपटक जनमतबाट दियो भने, जनमतबाट म्यान्डेट आयो भने त त्यो चलाउन सक्ने भयो। अब तपाईँले त्यहाँनिर मैले के देखेको छु भनेदेखि उनीहरूले गर्न सक्ने कामहरू जुन घोषणापत्र अथवा प्रतिज्ञा पत्रहरू निकालेको छ नि त उनीहरूले, प्रतिबद्धता पत्रहरू जुन छ त्यसअनुसार उनीहरू जाने हो भने कायापलट हुन्छ। तर फेरि टिकट दिनेलाई टिकट बेचेको भन्ने कुराहरूलाई फेरि साबटी लिने हो भने कसैको भनाइलाई त्यहाँभित्र के देखिन्छ भनेदेखि त्यसभित्र फेरि पनि अप्ठ्याराहरू देखिन्छ। तर बालेन्द्र शाह प्रधानमन्त्रीको अनुहार देखाएर उनीहरूले गरेका छन्। निर्वाचन आयुक्तले के भन्नुभयो भनेदेखि रवि लामिछानेले पनि शपथ ग्रहण गर्न पाउँछन्, संसदमा आफ्नो कुरा राख्न पाउँछन् भनिसकेपछि संसदमा आफ्नो कुरा राख्न पाएपछि प्रधानमन्त्रीको लागि दावेदार हुन किन पाउँदैनन्, अथवा मन्त्री हुन किन पाउँदैनन् भन्ने कुराहरू पनि छ। त्यसैले
होइन, तर जनताले यति धेरै विश्वास गरेर होइन बालेनको फेस देखाएर, जसरी हिजो तपाईँको उसलाई चाहिँ के अरे कृष्णप्रसाद भट्टराईको फेस देखाएर पछि धोका दिएको थियो नि, त्यस्तै गरी बालेनको फेस देखाएर धोका दिए, 2-4 वर्ष पछाडि फेरि खिचातानी भयो र 5 वर्ष सरकार चलाउन दिएनन् भने चाहिँ होइन नेपाली जनताले फेरि यिनीहरूलाई पनि हेलिकप्टर चढेर भाग्नुपर्ने दिनमा पुर्याउँछन् सर।
बनाउँछन् त्यो
त्यही भएर यिनीहरू त्यो खिचातानीमा रवि लामिछाने फेरि म पनि प्रधानमन्त्री बन्न सक्छु कि भन्ने स्वार्थतिर कतै ढल्कियो भने होइन त्यो चाहिँ खत्तम हुन्छ जस्तो लाग्छ।
होइन, त्यो त कानुनमा भएको व्यवस्थाहरूमा जुन अलिकति कानुनभित्र जुन ख्याल आएको छ नि नेपालको कानुनले जेल लिएर मान्छेले काम गर्न पाइरहेको छैनन्। देख्नु एउटा घटना थियो नि, त्यो पिच बाटो बनाएको छ, बिचमा एउटा रुखको ठुटो छँदै थियो, किन वनले काट्न दिएन भनेर भन्ने कुरा आयो नि होइन।
रुखको ठुटो छ।
अब त्यो भइसकेपछि के देखिन्छ भनेदेखि हो त्यस्ता अव्यवहारिक कानुनहरूलाई चाहिँ यसपालि जनमुखी बनाउने गरी चेन्ज गर्नुपर्छ। त्यो कर्मचारीहरूले जुन शास्ति दिएका थिए नि मान्छेहरूलाई, कर्मचारीहरूले शास्ति भनेको कस्तो भनेदेखि विशेष गरेर कुनै काम गर्ने बेलामा त्यहाँनिर भनसुन नगरेसम्म फाइल नअगाडि बढाइदिने, नेताको मान्छे भयो भने अगाडि बढाइदिने, अरूको मान्छे भने ब्याकमा बस्नुपर्ने, धाएको धाए, तारिकको तारिक, तारिक भोलिको भोलि भन्ने हुन्थ्यो नि। त्यो भोलि भोलि भनेर जनतालाई दुःख दिने ट्रेन्डले पनि जनता वाक्क दिक्क भएको थिए होइन। अब ठेक्कापट्टा गर्नेहरूले पनि सरकार र ठेकेदारसँग मिल्यो भने, ठेकेदार मिल्यो भने मूल्य पनि बढाएको छ, दजी वर्षमा गरे पनि छ, करा हामी कहाँ कराउँदैछ, पिना सुक्दैछ भन्ने जुन स्टाइलले थियो त्यो रोक्ने कुरा भनेपछि समग्रमा बेथिति रोक्नलाई, यो अराजकपनालाई रोक्नको लागि जनताले दिएको मत सही ठाउँमा छ भन्ने चाहिँ देखेँ।
तर जब जब नेपाली जनता, हुन त सेतो पार्टीले विश्लेषण हिजै हालिसकेको थियो, बहुमत पक्का या त 2/3 भनेर होइन, उसले त अगाडिदेखि पनि लेखिरहेको थियो। 2015देखि नै तपाईँ हामी इतिहास हेर्छौँ भने जब जब 2/3 आएको छ अथवा एकल सरकार आएको छ त्यस पछाडि चाहिँ देश भड्खालोमा गएको छ कि। 2/3 आउँदा पनि प्रजातन्त्रै रहेन होइन, एकल बहुमत आउँदा पनि आफ्नै पार्टीको सरकार हुँदा हुँदै पनि संसद विघटन गरेका इतिहासहरू छन् होइन। केपी ओलीको आफ्नै पार्टीको चाहिँ झन्डै 2/3 हुँदा पनि संसद विघटन गरेको छन् होइन। त्यही भएर त्यो कोर्समा फेरि पनि देश गयो भने चाहिँ बडो अब यो देश रहला कि नरहला भन्ने पोजिसनमा हामी पुग्छौँ जस्तो लाग्छ। तर बालेन शाह जति बाहिर ऊ देखिन्छन् होइन, त्यति धेरै सुझबुझपूर्ण तरिकाले काम गर्ने मान्छे जस्तो लाग्छ। त्योभन्दा बेसी चाहिँ सुझबुझपूर्ण तरिकाले काम गर्ने जस्तो मान्छे लाग्छ। यसो फेसबुकमा बेला बेला आलाकाचा कुरा गरे पनि कामले चाहिँ त्यो नगरून् जस्तो लाग्छ होइन। अब यिनीहरूले पनि त्यो जनताको उसलाई चाहिँ अब अगाडि लिएर जान सकेनन् भने चाहिँ अलिक गाह्रो पर्छ जस्तो लाग्छ मलाई।
हो, तपाईँले हेर्नुभयो भने तर पहिलेको चाहिँ तपाईँले के भने बीपी कोइरालाले देशमा जुन परिवेश थियो त्यो जनताको भावना, प्रगतिशील भावनाले जान खोजे, देशभित्रै विरोध भयो, भारतसँग पनि आँखा जुधाउन थाले के। अनि त्यसो भएपछि के भने बाहिरको कुटनीतिले उनलाई के गरिदियो भनेदेखि सिध्याइदियो।
सिधै थियो।
त्यसो भएको हो। त्यो भएपछि के हुन्छ भने बाहिरको कुटनीतिले बाट बच्नको लागि प्रत्येक पाइलामा अहिले जो छ सरकारमा जान्छ त्यसको प्रत्येक पाइलामा बाहिरको कुटनीतिले काँडा बिछाएको छ, त्यो काँडाहरू हटाएर हिँड्न सक्यो भने सक्यो, नत्रमा तपाईँले भने जस्तै बीपी कोइरालाको हालत पनि हुनसक्छ। नेपालमा के छ र भने वैदेशिक विदेशको जस्तो तपाईँले हेर्नुभयो भने केपी ओलीले के गरे त भन्दाखेरि हदैसम्म चिनसँग लचकता गरे, उखालेर फ्यालिदियो भने जस्तो भयो। अब त्यसो भए हामी पनि अझैसम्म चिनको विरोध पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ
यस भू राजनीतिक द्वन्द्वमा हामीलाई नलैजाओस्। हिजै तपाईँको अमेरिकन दूतावासले भनिसकेको छ नेपालको समृद्धि र सुरक्षाको साझा लक्ष्यमा काम गर्नको लागि सहकार्य गर्न हामी तयार छौँ भनेको छ। समृद्धिको लागि त होला, तर हाम्रो सुरक्षामा चाहिँ उनीहरूको साझा उद्देश्य के हो मैले त्यो चाहिँ बुझिनँ कि। अब फेरि कसैले त्यो मेन्सन गरेन फेरि।
अब होइन, तपाईँले त्यो त साझा सुरक्षा भने तपाईँले त्यो जयकृष्ण गोहितले हालेको नक्सा तपाईँलाई मैले पठाइदिएको थिएँ, त्यसमा के गरेको पहिले पहिले उनीहरू तराई भिन्दै हुनुपर्छ भन्थे होइन, मधेस भिन्दै हुनुपर्छ भन्थे। अहिले त मधेससँग जोडेर कोशी पूर्वको पनि जोडेका छन्, नक्सा हेर्नुभयो नि त, जयकृष्ण गोहितको फेसबुक पेजमा त रहेछ त्यो होइन।
हेरेँ मैले।
म त मैले यसो हेरेँ के गरेको यो त भने जयकृष्ण गोहितले त अब जनजाति र मधेसी मिल्नुपर्छ भन्न भन्दा भन्दै होइन, यो जुन किसिमले मैले तपाईँलाई चिकन नेक बढाउने कुरा भन्दै थिएँ नि त, चिकन नेक बढाउने कुरामा आउँदाखेरि त्यो त अब फेरि नयाँ फन्डा सुरु भएछ जस्तो लाग्यो। त्यो फन्डामाबाट मुकुल ढकालले भनेको कुराहरूलाई विश्लेषण गर्दै केही गर्नु पर्दैन।
होइन।
परराष्ट्र सम्बन्ध जुन छ नि, असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त दुईटालाई मूल मन्त्र मानेर रास्वपाले एउटा टेक्निक अपनाउनु, बालेन्द्रजीले एउटा टेक्निक के अपनाउनुपर्छ भनेदेखि परराष्ट्र नीति पार्टी पछि फरक फरक भइरहेछ नेपालमा अहिले। परराष्ट्र नीति एउटा के बनाउने भनेर विज्ञहरूलाई राखेर राष्ट्रिय सहमति गरेर एउटा श्वेत परराष्ट्र नीतिको श्वेतपत्र जारी गर्नु एकदम आवश्यक छ, दुर्घटनामा नपर्नको लागि।
त्यही त, नत्र किनभने अमेरिकाले आफ्नो स्वार्थ चाहन्छ।
परराष्ट्र नीति तपाईँ एकदम यसलाई चाहिँ एकदम ख्याल गरिदिनु है त। परराष्ट्र नीतिको राष्ट्रिय सहमति गरेर परराष्ट्र नीतिको एउटा श्वेतपत्र जारी गर्नु आवश्यक छ। त्यो कुराहरू उहाँहरूको घोषणापत्रहरूमा छैन त्यो कुराहरू, होइन। तर यो चाहिँ थप कुरा गर्नुभयो भने 5 वर्षलाई हेर्नुहोस् है, तपाईँले हेर्नु भने 5 वर्षमा सबै कुरा कायापलट हुन्छ भन्दा पनि जग बस्छ क्या। अनि त्यसमा घर बनाउने काम अर्को 5 वर्ष, अर्को 5 वर्ष भने अब जो सत्तामा जान्छ उनीहरूले 25 वर्षको प्लान बनाएर अगाडि बढ्यो भने देश मलेसियाको जस्तै अथवा तपाईँले हेर्नुभयो भने सिङ्गापुरको जस्तै, होइन, मान्छेले अगाडि बढ्न सकिन्छ।
त्यही त, अब बहुमत आयो भने होइन, अब केही मान्छे त अहिले नै तपाईँको सामाजिक सञ्जालमा त्यो झोले प्रवृत्ति हुन्छ नि, काङ्ग्रेस एमालेको झोले प्रवृत्ति अहिले सामाजिक सञ्जालमा देखाउन थालेका छन्। एउटाले अर्कोलाई खिसीटुरी गर्ने, अर्कोले अर्कोलाई गर्ने, आफ्नो आस्था एकातिर होला, तर बहुमत आयो, दुई तिहाई आयो भने बालेन शाह काङ्ग्रेसको मात्रै के अरे रास्वपाको मात्रै प्रधानमन्त्री त होइन नि, सम्पूर्ण देशको प्रधानमन्त्री हो नि।
प्रधानमन्त्री पद भन्नु सबैको लागि हो,
प्रधानमन्त्री पद भनेको सबै देशको हो। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ होइन। गुण र दोषको आधारमा हामी उनको आलोचना र प्रशंसा कन्टिन्युसली गरिराख्छौँ, औँला हामी उठाइ नै राख्छौँ होइन। कतिपय नबनेका संरचनादेखि लिएर हामीले उठाएका एजेन्डाहरूमा हामी अझै पनि उनै गरिराख्छौँ होइन। तर एउटा कुरा चाहिँ के लाग्यो भने नि डाक्टर साहब, अब तपाईँको पुस्तक जलाइदिउँ, त्यो राजसंस्था फर्किने 101 कारणहरू भन्ने चाहिँ काम छैन जस्तो लाग्यो।
होइन? तपाईँले हेर्नुभयो भने
किनभने तपाईँले त्यसमा मलाई के भन्नुभएको थियो भने जब जब गणतन्त्र गनाउँदै जान्छ राजसंस्था फर्किने सम्भावना बढेर जान्छ भन्नुभएको थियो।
सम्भावना बढ्छ।
अब गणतन्त्र बनाउने गनाउने बनाउने किराहरूलाई नै हटाइदिइसके पछाडि अब गणतन्त्रका सुन्दर फुलहरूले चाहिँ गणतन्त्रलाई अझै स्वच्छ बनाउने भयो कि जस्तो लाग्यो क्या। नत्र धर्मको नाममा होइन, तपाईँको के भने रास्वपाले धर्मको नाममा राजनीति गर्दैनौ भने, सङ्घीयता चाहिन्छ भने स्वयं बालेनले हो, अनि के अरे राज संस्थाको बारेमा पनि उनीहरूले केही बोलेका छैनन्।
तपाईँले होइन सुन्नुहोस् फेरि, सुन्नुहोस् है, तपाईँलाई एउटा बताइदिन्छु। राज संस्थाबारे तपाईँ के भन्छ भने नि, संविधान संशोधन गर्ने क्रममा सबै सरकारवालाहरूलाई राखेर मैले के देखेको छु भनेदेखि
किन राजाले आफैले आह्वान गरे होइन यो चुनावको औचित्य छैन भनेर? सर कस्तो कुरा गरे, राजाले आफैले यो चुनावको औचित्य छैन भन्दा भन्दै पनि मानिसमा यो उत्साह भएर रास्वपाले यो बहुमत ल्याइसके पछाडि आज हलोको जुन बिजोग भएको छ होइन, काङ्ग्रेस एमाले माओवादीको जुन बिजोग भएको छ त्यो त ठुलो कुरा भएन, यी त गणतन्त्रवादी भए।
भोट दिए, राजाले अब के बोल्ने भन्ने कुरा आउँछ
तर हलोको जुन बिजोग भएको छ त्यो भनेको अब फेरि राज संस्था फर्किन्छ अब देशमा भनेर अब कोही माइतीघर मण्डलामा त्यहाँ के भन्छ आन्दोलन गर्न गए होइन, राज संस्था हिन्दू राष्ट्र र धर्म के भनेर अथवा त्यो संहिता खारिज भनेर गयो भने तिनलाई नि कठवासको लट्ठीले खुट्टा भाँचिने गरी हान्नुपर्छ सर।
होइन? त्यो त तपाईँले हेर्नुभयो भने उनीहरू भोट हाल्न गएको देखिन्छ। अब स्वागत नेपालको भोटको अवस्था हेरिहाल्नुभयो होइन, त्यही त बिजोग छ।
बिजोग छैन।
त्यसो भएपछि चाहिँ के हुन्छ भने जनताले के चाहिरहेछ भन्ने कुरा बुझ्नु पर्यो।
अघिल्लो पटक त्यही स्वागत नेपाल स्वतन्त्रमा जाँदाखेरि मान्छेले भोट दिएको होइन, 2100 2400 कति 2300 भोटले हारेको मान्छे अब अहिले त छैन त, हरिबिजोग छ त, चरीनाङ्गै छ त अहिले त।
त्यो विकल्प समग्र विकल्पलाई भोट दिएका भनेपछि घन्टीको जुन किसिमले काठमाडौँमा जुन काम गरेका थिए बालेन्द्र शाहले र बालेन्द्र शाहलाई जुन किसिमको दुःख पेल्ने काम जुन गरेको थियो नि केपी ओलीले, त्यसको ब्याज सुदसहित बदला लिए जनताले। त्यति कुरा बुझ्नु यसमा चाहिँ। अब यसो भएपछि के देखिन्छ भने बालेन्द्रको युग सुरु भयो। अब
केपी युग, प्रचण्ड युग होइन, देउबा युगबाट अब बालेन युगको
बालेन युगको सुरु भयो होइन। अब यसले गर्दाखेरि मैले भनेको थिएँ नि, प्रदीप गिरीले भन्थ्यो नि एउटा मधेसीलाई प्रधानमन्त्री बनाउन चाहन्छु भन्थे नि, म देख्न चाहन्छु भनेर। अनि प्रदीप गिरीको सपना पुरा भयो एउटा,
प्रदीप गिरीको सपना पुरा भयो, तर इतिहास चाहिँ रच्ने भए। मैले त्यही बेला नि भनेको थिएँ, हर्क साम्पाङ प्रधानमन्त्री बने पनि होइन, तपाईँको बालेन शाह प्रधानमन्त्री बने पनि नेपालमा नयाँ इतिहास रचिन्छ।
इतिहास रच्ने भए। तर एउटा कुरो तपाईँलाई थाहा छ फेरि,
किनभने नेपालको जुन स्थायी सत्ता थियो तिनीहरूले सधैँभरि चाहिँ बाहुन र क्षेत्रीलाई मात्रै शासनमा राखे, तर जनजातिको छोरा र मधेसीको छोरालाई चाहिँ सधैँभरि अपहेलित गरे भनेको कतिपयले बुझेनन् यो कुरा। तर इतिहास चाहिँ दुई मध्ये एक जो बने पनि इतिहास रचिन्छ है भनेको थिएँ नि, तर इतिहास रच्नै जन्मेको हुँ भनेर उनले पहिले ऱ्यापमा गएका थिए, रचेर देखाए नि त।
त्यो त होइन, त्यो उसले गरेको कामहरूमा भ्रष्टाचार चाहिँ गरेका थिएनन् है। मैले भनेको नि भ्रष्टाचार नगरेको भएकोले बालेन्द्रजीलाई भ्रष्टाचार नगरेको भए पनि ओलीको इसारामा एक दुईवटा चिठी सिठी पठाउने काम भयो नि त, अख्तियारबाट कता कताबाट पेल्ने कामहरू भनेपछि सबैले आफ्नो हातमा लिएर मैले जे गर्थेँ भने I'm the state भन्ने स्वभाव भएकोले ओलीजीलाई चाहिँ मजाले सबक सिकाए होइन, घरमै पसेर सिधाइदिए भने पनि हुन्छ नि त। अब त्यसो भएपछि ओलीजीले स्वीकार गर्नु पर्यो यो कुरा र जनताले जसलाई म्यान्डेट दिएको छ उसको इसारामा उसको म्यान्डेट अनुसार जेनजीले भनेको माग पुरा गर्ने गरी संविधान संशोधन गर्न लाग्नु पर्यो। यो केपी ओलीले बुझ्नुपर्ने कुरा हो। अब लाग्छन् लाग्दैन उनीहरूको कुरा हो, तर आह्वान राष्ट्रिय सहमतिको लागि संविधान संशोधन गर्न राष्ट्रिय सहमतिको आह्वान उसले गर्ने भनेको छ। हेर्नुहोस्, उसको विधानमा उसको के अरे घोषणापत्रमा के छ राष्ट्रसभाको भनेदेखि नि पहिले उसले बहुमत ल्याउँछ ल्याउँदैन थाहा थिएन, उसले के गरेको छ भने दुई तिहाई पुग्छ पुग्दैन थाहा थिएन। तसले गर्दा उसले के गरेको छ भने हाम्रो चाहिँ 3 महिनाभित्रमा संविधान संशोधनको लागि यो यो प्रस्ताव राख्छौँ भनेर उनीहरूले घोषणापत्रमा लेखेका छन् है।
कसले?
रास्वपाले 3 महिनाभित्रमा हाम्रो तर्फबाट कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन हुने, स्थानीय चुनाव गैर दलीय हुने, प्रदेशलाई रूपान्तरण गरेर अगाडि बढ्ने होइन भन्ने कुराहरू त्यहाँ उल्लेख छ।
ए 3 महिनाभित्रै?
र सहकारी पीडितहरू पसिनाको बगेको पैसाहरू फिर्ता गर्नको लागि सहमति त्यो दुवै पक्ष एक ठाउँमा राखेर पहिले थुन्ने अनि सुन्ने होइन कि पहिले ऊ दुइटै कुरा सम्भावना भएसम्म विकल्प भएसम्म उनीहरूको सम्पत्तिहरू बेचबिखन गरेर भए पनि उनीहरूको तिर्दिने स्टाइलबाट कानुन संशोधन गरेर जाने भन्ने कुराहरूको उनीहरूको छ। अब त्यो गरिदियो भने कतिपय मान्छे भन्छ नि म बाहिर निक्लिनु पाएँ म सबै पैसा तिर्छु भन्ने खालको हुन्छ नि त, तर जेल कानुनले त फेरि निक्लिन दिँदैन। अनि त्यसो त्यो राणाकालीन कानुन जस्तो भयो क्या अहिले कानुन चाहिँ। अब त्यो राणाकालीन जस्तो कानुनलाई अहिले मानव अधिकारमुखी कानुन बनाउँछन् कि भन्ने आशयको छ। अब हेरौँ कतिको साथ सहयोग अरू पार्टीहरूले गर्छन्, त्यस आधारमा भर पर्छ। तर तपाईँले भन्नुभयो जस्तो चाहिँ राज संस्थाको लागि म्यान्डेट चुनाव भएको होइन नि त यो त।
35 वर्षको युवाले 35 वर्षदेखि शासन सत्ता चलाएकाहरूको जरो किलो उखालेर फालिदिए होइन त?
त्यो त कति राम्रो कुरा त।
यहाँ लेखेका छन् कि होइन? तर जे होस् इलेक्सनबाट पनि होइन, अब राजाले के भनेका थियो भने यो इलेक्सनमा नजाउँ भनेका थिए नि त, यो इलेक्सनले दिँदैन, के भन्छ दीर्घकालीन समाधान दिँदैन भनेका थिए।
समाधान पहिले निकाल्नु भनेको
तर त्यो हलो भन्ने पार्टीले सुन्दै सुनेन, ऊ गइदियो इलेक्सनमा होइन। बरु साँच्चै भन्यो भने त राजा चाहिँ बरु तपाईँको अलिक सुझबुझ भएको मान्छे रहेछन् कि होइन?
होइन,
उनले केही न केही सूचना चाहिँ पाएका थिए जस्तो लाग्छ मलाई।
होइन यसो छ तपाईँले हेर्नु मैले के देखेँ जनताको मैले म्यान्डेट हेरेँ कि हिजो पनि मैले कुरा गरेँ।
राज संस्थाको तपाईँको म्यान्डेट गयो हेर्नुहोस् होइन, कम्युनिस्टको गयो होइन, त्यो अब यो सङ्घीयता विरोधीहरूको गयो, धर्म विरोधीहरूको गयो।
सुन्नु मेरो होइन राज संस्थाको मान्छे जुन जुन कि जनमत सङ्ग्रह गरेर गरौँ राज संस्था ल्याउने नल्याउने भनेको थियो नि त, एकपल्ट म्यान्डेट गरौँ भनेर। अब यहाँ के देख्यो भने राजा सवारी हुँदाखेरि झापाबाट त्यत्रो मास देखेपछि त्यो मासले कानुनभित्र रहेर त्यो मास निक्लेको हो क्या, तर तोडफोड गर्न त्यो मास त जाँदैन नि फेरि। तोडफोड गर्न सीमित मान्छेहरू छन्, नामै औँला गर्न सकिन्छ। यी त्यहाँ कहीँ तोडफोड राजावादीले गऱ्यो फल्ना गयो होला भन्ने हुन्छ नि त हामीलाई अहिले नाउँ रटिएको छ नि त होइन, तोडफोड गऱ्यो होला भने फल्ना चाहिँ गयो होला भन्ने हुन्छ क्या। तर त्यो मास त त्यो होइन नि त, राजाको सवारी चलाउने मास त त्यो त कानुनको उल्लङ्घन गरेर गएको होइन, त्यो कानुनभित्र रहेर गएको हो। त्यसैले राज संस्थाले पनि के बुझ्नु पऱ्यो भने कानुनको उल्लङ्घन गरेर तपाईँको आउने बाटो क्लोज, कानुनी प्रक्रियाबाट जानुभयो भने सम्भव छ। त्यो भनेको जन्म सङ्ग्रह। जतिखेर कार्यकारी तपाईँले सिहानुकको तपाईँ घटना सुन्नुहुन्छ नि उसको,
नरोत्तम सिहानुक।
तपाईँले त्यसमा चाहिँ उनीहरूको पहिले राजा थिए, पछि राष्ट्रपति भए, फेरि राजा भए। हेर्नुहोस् है, त्यो जनतालाई रिझाएर भयो क्या, उनी चाहिँ जनमतबाट भयो क्या। हामी चाहिँ यहाँनिर कहाँ राजाले कहीँ बोल्न आउँछ, राजा त भगवान् विष्णु अवतार भन्ने यही कुरा भयो क्या यहाँनिर। अब युवाहरू विष्णु अवतार मान्न तयार छैनन्। राजा ज्ञानेन्द्र भन्दा हृदयेन्द्रलाई मेरो त 101 कारणमा हृदयेन्द्र राजा बनाऊ भनेर भन्ने लेखेको छु मैले। बेबी किङ त हुन्थ्यो। अब अहिले कसले कसले फेसबुकहरूमा अब बिस्तारै हृदयेन्द्रको लागि माग्न थाल्छन्, ज्ञानेन्द्रको नाम अब छोड्छन् भन्ने पनि लाग्छ मलाई। हेर्नु, तर उनीहरूको अब आफ्नो आफ्नो आन्दोलन हो। गणतन्त्र गनायो भने राज संस्था आउने, गणतन्त्र सुध्रेर गएर गणतन्त्रलाई नयाँ ढङ्गले अगाडि बढायो भने बालेन्द्रले, अथवा गणतन्त्र बालेन्द्रलाई भोट माग्ने क्रममा केही बुढापाका मान्छेहरूले तिमीले राजा पनि ल्याउनुपर्छ है भनेको थिएँ नि त, त्यतिखेर राजा हुँदैन भने कहीँ उसले भनेको छैन है फेरि, होइन?
छैन, तर भन्दैमा ल्याउँदैनन्, भन्दैमा ल्याउँदैनन्।
त्यही त भन्दै ल्याउँदैन।
अब
तर त्यो होइन, त्यो पनि जे पनि हुनसक्छ क्या, त्यो राष्ट्रिय सहमति गरौँ भनेर गयो भने
त्यसो भए त क्रिस्चियन कहाँ भोट माग्न चाहिँ प्रार्थना गर्न गयो, अब उनले क्रिस्चियन धर्म ल्याउँछु भने पत्याउँदा भयो त मिल्दैन।
मिलेन। त्यही त हो, त्यो त मिल्दैन।
सुन्नु न, मलाई सबैभन्दा टेन्सन चाहिँ रविन्द्र मिश्रको लाग्यो कि अब आफ्नो क्षेत्रको नि टेन्सन त लागेको छ।
तपाईँले हेर्नुहोस् होइन, सबै 10वटा
अब त्यहाँ त कसले जितोस् भन्दा पनि टुरिस्टले नजितोस् भन्ने थियो, तर अब देशैभरि चलेको यो माहौलमा टुरिस्टले पनि त्यहाँ त उडायो होइन। तर बिचरा रविन्द्र मिश्रको पो बिजोग भयो। 3 पटकमा काठमाडौँ उपत्यका विजय गरेका थिए पृथ्वीनारायण शाहले, म पनि तेस्रो पटकमा चाहिँ अब विजय गर्छु भनेको चरिराङ्गै भयो ती पनि।
त्यसो पनि भन्न भ्याएको रहेछ नि। त्यसो भए मैले होइन, मैले चाहिँ अनि
ल थाहा छ, मसँग खोज्ने हो भने स्न्यापसट छ सबैको।
त्यो रन्जु दर्शना मेयरमा उठ्दाखेरि रन्जु दर्शना नेता थियो नि ऊ त, रविन्द्र मिश्र त होइन,
हो त। ए आफ्नै नेताले भन्छ, आफ्नै कार्यकर्ताले
आफ्नो नेतालाई आफ्नै कार्यकर्ताले होइन, आफ्नै कार्यकर्ताले
नेतालाई हरायो।
नेतालाई हराइदिए। पार्टी गलत भएपछि हो क्या यो चाहिँ।
के हो भने त उनले जनताको मन विचारभन्दा माथि देश भन्थे, विचारभन्दा माथि देश भन्थे, जनताको विचारलाई चाहिँ कहिल्यै मनन गरेनन्।
मनोज चौधरी भएर लेखेका थिए नि जुन लेखहरू,
त्यो पहिलादेखि नै त्यो राजावादी बन्नेहरूलाई चाहिँ पहिलादेखि नै मनमा हुँदो रहेछ होइन।
त्यसले गर्दाखेरि होइन पहिलेदेखि नै
जस्तो स्वागत नेपालजी पनि जहिले पनि दौरा सुरुवाल लाउने ठाटेर होइन टक्कै हिँड्ने उहाँको त्यो अर्कै ऊ थियो होइन। अनि हामीले चाहिँ उहाँलाई कट्टर गणतन्त्रवादी सोचेको थियौँ क्या, उहाँ त सबैभन्दा कट्टर राजावादी भएर निस्किनुभयो। हामीलाई फेरि गणतन्त्रको सबैभन्दा बढी शिक्षा दिने उहाँ नि त फेरि। त्यसै त म के भन्छ उहाँसँग रिसाएको त होइन, तर सबैभन्दा बढी हामीलाई गणतन्त्रवादी बनाउने चाहिँ उहाँ क्या
सुरुमा होइन, त्यो त परिस्थितिले मान्छेलाई बनाउँछ होइन, सिचुएसनले बनाउँछ।
होइन। बाहुन भइसके पछाडि चाहिँ ऊ एक न एक समयमा राजावादी बन्छ क्या। जो मान्छे बाहुन छ नि ऊ जीवनको उत्तरार्धमा कुनै न कुनै समयमा ऊ राज संस्थाप्रति लोयल हुन्छ।
बुढेसकालमा गएर त्यो त जिनले दिन्छ भन्छ, त्यस्तो हुँदैन। तर कहाँ प्रचण्ड हुन्छ नि त्यसो भए राजावादी, केपी ओली हुन्छन्,
हुन्छन् हुन्छन्, उनको मनले बिस्तारै हुन्छन्। केपी ओलीसँग त धेरै सफ्ट कर्नर छ नि राज संस्थाप्रति। अब हेर्नु न यिनीहरू कहाँ जाने त भन्दाखेरि सबै अब दरबार जाने हो नि त। कहाँ जाने अब यिनीहरूको भन्नु त, कहीँ ठाउँ छ त? ल कार्यक्रमै हो काका।
कसैले सिङ्गापुरमा भनेको जाने बस्ने व्यवस्था मिलाएको होलान्, कसैले अर्को ठाउँमा व्यवस्था मिलाएको होलान्, ठाउँ त छ नि त। कोही बेला जानलाई 10 वर्षको भिसा भए जान्छु भनेर बसिरहेको थिएँ। अब त्यस्ता मान्छेले आफ्नो, तर त्यो पनि कसैलाई बाहिर लानु हुँदैन, देशमै रमाउनुपर्छ, पसिना बगेर श्रमदान गरेर गर्नुपर्छ भन्ने कुराहरू हो। हेरौँ, तर यसो छ, तपाईँले समानुपातिक सिटहरू पनि आइसकेपछि लास्टमा हामी फेरि कुरा गरौँ होला, 2/3 पुग्दैन।
अनि दुई तिहाई नपुग्दा पनि बहुमत त उनीहरूको स्पष्ट पुग्ने देखियो नि त।
त्यही त
दुई तिहाई नपुग्दा पनि यो मत रुझानको हिसाबले त बहुमत स्पष्ट पुग्ने देखियो। किनभने तपाईँको सोच्नै नसकेको ठाउँ भक्तपुर एक जस्तो ठाउँमा त तपाईँको अहिले इनिसियल अग्रता कायम छ। हुन त अघिल्लो पटक पनि सूर्यको अग्रता कायम थियो लास्ट लास्टसम्म, तर पछि त्यहाँ जित्न सकेनन् किनभने नेमकिपाको गढ हो त्यो। अब के होला त्यो आफ्नो थाहा छैन, तर अहिलेको प्रारम्भिक मत रुझान र त्यो कायम अग्रता हेर्दाखेरि चाहिँ लगभग बहुमत पक्का हो भन्ने कुरा त लेखेर राख्दा हुन्छ। सेतो पार्टीले हिजै भनिसकेको छ, अनि कहाँ हामीले भनेर हुन्छ र?
होइन, सेतो पार्टीले भनेर उसले भनेर भन्दा पनि सरकार बनाउन सक्छन्, तर संविधान संशोधन गर्नलाई राष्ट्रिय सहमति गर्नै पर्ने अवस्था आउँछ,
त्यो संविधान संशोधन त गर्नै दिँदैनन् नि
गर्नुपर्छ, नगरे त कसरी म्यान्डेट हुन्छ, फेरि जेनजीले भनेको
हो, तर गर्न दिँदैनन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
होइन त, तर गर्छन्। त्यो कार्यकारी राष्ट्र प्रमुखको लागि र स्थानीय निर्वाचन, हामी दुईवटा मात्रै कुरा, कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गर्ने गरी र अर्को चाहिँ स्थानीय चुनाव चाहिँ गैरदलीय गर्ने गरी, यी दुईवटा मात्रै संशोधन गर्न सक्दियो भने उनीहरूले के 25 जना मन्त्रीबाट 18 जना झार्ने भनेको छ त्यहाँ।
10 वर्ष 10 वर्ष सुन्नु न, गैर दलीय
अनि सुन्नुहोस् अर्को इम्पोर्टेन्ट कुरा, हर्क साम्पाङकोले भन्थे नि हाम्रो सांसदलाई हामी मन्त्री बन्न दिँदैन भन्थे नि, त्यो रास्वपाले पनि सांसदलाई मन्त्री नबनाउने भनेर भनेको छ हो नि।
हो र, त्यो त विधानमा लेख्ने के घोषणापत्रमा
होइन, संशोधन गरेर त्यो संविधानमै संशोधन गर्ने प्याकेजमा त्यो लान्छ नि, नलगेर हुन्छ, त्यहाँ लेखेको छ भनेर।
होइन, त्यो
त्यसो भएपछि विज्ञहरूको सरकार बनाउनुपर्छ भन्ने कुराहरू आयो।
देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ सर। त त्यही पनि अहिले इनिसियल्ली त्यो आफ्नो घोषणापत्रलाई घोषणापत्रको मान राखिदिनु पनि इनिसियली सांसदलाई नबनाउन सक्छ नि त, बनाउनै पर्छ।
होइन, संविधान संशोधन गरेर बनाउने भने अहिले त फेरि
नै अहिले पनि त 6 महिनाको लागि त बनाउनु मिल्यो नि त, एक दुईवटा विज्ञ बाहिरबाट लानु त मिल्छ।
6 महिनालाई त बनाउनु मिल्यो, मिल्छ, त्यो लान्छन् पनि होला त, तिनीहरूले के छन्, ती सांसदले लान्छन् भने बाहिरबाट लान सक्छ 6 महिनालाई। किन 3 महिना के भने 3 महिनाभित्रमा संविधान संशोधनको त्यो ड्राफ्ट जुन यो कुरा राखेर हामी प्रस्तुत गर्छौँ भनेका छन्, अनि उनीहरूले गरिसकेपछि अरूले पनि गर्छन्।
तर नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुन दिँदैन भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। किनभने 10 वर्ष जनयुद्ध माओवादीले त्यही नाममा गरेर आएको थियो।
होइन, उनीहरूलाई कसरी बिस्तारै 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 त्यही संसदीय व्यवस्थाको चास्नीमा ल्याए भनेर तपाईँले भन्नुहुन्छ। अब यिनीहरूलाई पनि यो आन्दोलनबाट, यो म्यान्डेटबाट बिस्तारै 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 लगेर फेरि त्यही कुहिएको व्यवस्थामा लगेर राख्ने हो। भारतले त्यो हुन दिँदैन नेपालमा, यो क्लियर छ नि।
होइन, भारतले गर्न दिँदैन भन्दा पनि तपाईँले हेर्नुभयो भने यहाँको नेताहरूले चाह्यो भने भइहाल्यो। हाम्रो नेताहरूलाई त बाहिरको पैसा चाहिन्थ्यो, गर्थ्यो, कहिले नदी हुन्जेलसम्म नदी बेच्दै प्रधानमन्त्री हुँदै भए होइन, हाइड्रो पावर बेच्दै प्रधानमन्त्री हुँदै भए, अब बाँकी चाहिँ केही छैन।
होइन, फोहोर व्यवस्थापन गर्नु त अनिखेरि विदेशी शक्तिले दिएन भन्ने मान्छे, अनिखेरि अब त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नु अनि देला नि त, उनी विदेशी शक्तिको अगाडि त नसक्ने मान्छे हुन्।
तर होइन, तर एउटा कुरा चाहिँ के भने कसलाई दिने त्यो बनाउन भन्दाखेरि कुनै शक्तिलाई दिएन क्या। त्यसो हेर्नुहोस्, त्यो फोहोर व्यवस्थापन गर्ने जुन कम्पनी आउनुपर्ने हो नि, त्यो कम्पनी एउटाले दियो भने अर्को विदेश शक्तिले त्यसलाई नदियो भने आफूलाई दियो भने, जस्तो तपाईँले 1000 रुपियाँको नोट छाप्दाखेरि के अरे नेपाली पैसा छाप्दाखेरि भारतलाई टेन्डर परेको केपी ओलीले भारतलाई होइन चाइनालाई भनेर चेन्ज गरिदिएपछि हालत के भयो देखिहाल्नु, त्यस्तै हो क्या यो चाहिँ। किनभने तपाईँले अब हेर्नुभयो भने पुरानो गृहमन्त्री हुँदाखेरि रविले गरेका कुराहरू जुन छ नि, बढुवा सरुवा गर्दाखेरिको कुराहरू, टिकट बाँड्दाखेरिको कुराहरू अहिलेदेखि लिएर त्यो प्रवृत्ति नदोहोरियोस्, कम्तीमा बालेन्द्रजीले त्यो प्रवृत्ति दोहोऱ्याउन दिँदैनन् भन्ने चाहिँ मलाई विश्वास छ। तर अहिले पनि रविको चाहिँ मलाई विश्वास छैन। हेर्नुहोस्,
ठिकै छ, अब त्यो त बिस्तारै अब हुँदैछ। अब पहिला मत परिणाम पूर्ण आइसकोस् होइन, त्यस पछाडि हामी थप विश्लेषण गरौँ। अब यहाँनिर एउटा कुरा जोड्नुपर्ने, हामीले हर्क साम्पाङको विषयमा होइन, हामी धरान गएर फर्किसके पछाडि धेरै कुराहरू बोल्यौँ। हर्क साम्पाङ जस्तो राष्ट्रवादी मान्छेले जित्नुपर्छ भनेर उनको लागि मत माग्न मिलुन्जेलसम्म खुलेरै मत पनि माग्यौँ होइन, उनको लागि सक्ने जति हामीले गऱ्यौँ। अब अहिलेको प्रारम्भिक रुझान हेर्दाखेरि तपाईँको देशव्यापी रूपमा उनको पक्षमा धेरै भोट आएको छैन, तर धेरै ठाउँमा बिउ चाहिँ रोपिएछ क्या, धेरै ठाउँमा माटोमा बिउ रोपिएको छ होइन। त्यो माटोमा रोपिएको बिउमा अब मलचल भयो भने त्यो राम्रो उम्रने मैले देखेको छु होइन, त्यसले राम्रो फल दिन्छ। आज जे भए पनि उनले आफूलाई एउटा फरक किताबमा उभ्याउनको लागि सफल भएका छन्। हर्क साम्पाङले सम्भवतः उनले सुनसरी एकबाट हार्दैनन् होला भन्ने मलाई लाग्छ होइन।
त्यो त खोटाङको काउन्टिङ सुरु भयो,
छैन, धेरै बाँकी छ, धेरै बाँकी छ, तर हर्क साम्पाङको सम्मानजनकै मत आउँछ जस्तो
त्यही त धेरै भएको छ। 165 मध्ये तपाईँले हेर्नुभयो भने 55वटा मात्रै अहिले भएको खोलेको छ क्या, 110वटा बाँकी छ खुल्नलाई।
होइन। देशैभर जुन किसिमको रुझान छ त्यसले गर्दाखेरि धेरै चाहिँ आत्तिएका छन्, तर अब सुनसरी एकको नतिजा चाहिँ हर्क साम्पाङकै पक्षमा आओस् भन्ने हामी चाहन्छौँ होइन। हर्क साम्पाङले चाहिँ
होइन, सुनसरी 1, त्यस पछाडि मोरङको दुईवटा जुन क्षेत्र छ नि, दुईवटा मध्ये 3 र 1 मध्येमा होइन, दुईवटा पनि कम्पिटिसन गर्दैछन् उनीहरू पनि। अनि अब कुन एरियाको भोट काउन्टिङ हुँदैछ त्यो तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ दक्षिण बेल्टबाट सुरु गरेर उत्तर बेल्ट बाँकी रहेको हुनसक्छ, त्यो हामी ठ्याक्कै यो भनेर थाहा छैन नि त। तपाईँले त्यो हेर्दाखेरि अलिकति तपाईँले अनि खोटाङको भयो, भोजपुरको भयो, त्यो हेर्दाखेरि र समानुपातिक काउन्ट गर्न थालेपछिको अवस्थामा हेर्दाखेरि त्यो राष्ट्रिय पार्टी हुन सक्ने सम्भावनाहरू त प्रबल छँदैछ त।
त्यति भयो भने होइन, त्यो रोपिएको बिउ होइन, अघिल्लो पटक पनि त तपाईँको रास्वपामा धेरैले त प्रत्यक्षमा जितेका थिएनन्, 6 7 7 8 जनाले जित्या हो होइन।
त्यति भयो, त्यति हुन्छ। त्यही त, त्यसो भएपछि राष्ट्र
त्यही रोपिएको बिउ अहिले फुलेर यत्रो भयो भने भोलि हर्क साम्पाङले रोपेको पनि चिज होइन, दुई फरक किता हुन्छ। अनि अर्को एउटा कुरा इन्ट्रेस्टिङ मैले यहाँ जोड्नु पर्ने कि डाक्टर साहब, मान्छेहरूले के भन्थ्यो भने यो संविधान छन्जेलसम्म कहिले पनि तपाईँको बहुमत आउँदैन, कसैको बहुमत आउँदैन भन्थ्यो। बहुमतको कुरा छोड्नुहोस्, झन्डै दुई तिहाई ल्याउनु लाग्यो। ती बोल्ने विद्वानहरूले पनि अब के गर्छन् होला है?
होइन। त्यो तपाईँले यसो हेर्नुहोस्, त्यो तपाईँले अहिले पनि तपाईँले काउन्ट भइसकेपछि हेर्नुभयो भने नि बहुमत अहिले के मैले तपाईँलाई के भन्छु, 155 सिट मात्रै अहिले काउन्टिङ हुँदैछ जम्मा टोटलमा 110वटा बाँकी छ।
होइन, 55 सिटकै मत रुझान हेर्दाखेरि रास्वपाले स्पष्ट बहुमत ल्याउने देखियो नि सर।
त्यो 55 सिट त सहरी एरियाको हो नि त, ग्रामीण भेगको तपाईँले आएको छैन नि। तपाईँले हेर्नुभयो भने कालीकोटमा कसले जित्छ अथवा तपाईँ सोलुमा कसले जित्छ भने हेर्नुभयो भने त्यो तपाईँले के देख्नुहुन्छ भने अहिले पनि उनीहरूको स्पिड ठक्क बढ्यो नि, काठमाडौँ भ्यालीको सोलो ढोलो, तराईतिरको सोलो ढोलो जस्तो भएर आयो भोटहरू। समानुपातिकको भोट हालेको मान्छेले मैले सोधेको कुनै एकजना मैले चिनेको साथीहरूको यहाँ चाहिँ 50% भोट चाहिँ घन्टीमा गएको छ अनि बाँकी चाहिँ सबैतिर छरिएको छ भन्छन् क्या। त्यसरी भने 5-6 ठाउँमा मैले यहाँनिर उहाँसँग सोधेँ, तपाईँ दाङमा अहिले भत्तैबाट दाङको एकजना साथीलाई सोधेँ, ठुलै काङ्ग्रेसको ठुलै नेता हुन्, ए त हाम्रो गाउँको हो नि सबै, ए हामीलाई भोट दिइहाल्छ भन्ने लाग्थ्यो, हाम्रो भोट टन्न आउँथ्यो। यसपालि त हाम्रो भोट त औँलामा गर्ने गरी मात्रै आयो, हामीले मात्रै हाल्यो कि क्या हो, अरू सबैले त घन्टीमा दिएछन् भनेर भन्ने हुन्छ होइन। अब त्यो सामन्ती प्रवृत्ति अथवा भन्न एउटा के सोच भनेदेखि नि, ए अब हाम्रो कार्यकर्ता हुन् भन्ने भएन क्या। अब प्रत्येक जनता नेता हुन चाहे।
त्यही त हो, काङ्ग्रेसले चाहिँ के विचार गर्नु पर्यो भने एटलिस्ट एमालेलाई त कार्यकर्ताले मात्रै भने हालेछन् क्या, उनीहरूकै कार्यकर्ताले चाहिँ हालेछन्। काङ्ग्रेसमा त बिचरा त्यो कार्यकर्ता पनि रहेनछन् क्या।
तपाईँ हेर्नुहोस्, मलाई हिजो राति के खबर आयो भनेदेखि नि, त्यो एमाले के अरे चितवन 2 मा काङ्ग्रेसलाई सपोर्ट गरेर उसको भाषा नै सुने मैले त एमालेको नेताको।
उसले त भन्यो, तर बिचरा उसको काङ्ग्रेसको भन्दा धेरै उसको मत आछ।
त्यही त उसले ऊ त
मूर्ख, त्यो कस्तो मूर्ख रहेछ के, काङ्ग्रेसको भन्दा बेसी भोट त त्यही अश्विन घिमिरेको आइरहेछ त।
आइरहेको छ। त्यो उसले चाहिँ अब बिहान बिहान मलाई त्यहीँको भोटर्स एकजना हाम्रो सर हुनुहुन्छ त्यो क्षेत्रको भोटर्स, अनि उहाँलाई मैले भने त उहाँ काङ्ग्रेसको हो, अनि तपाईँले भने उसले त छोडिदिएको रहेछ त। अनि एक दिन अगाडि छोडेर हुन्छ, के अरे चुनावको दिन छोडेर हुन्छ, एक दिन अगाडि भनिदिएको सबै ठाउँमा सर्कुलेसन भएको भए त हुन्थ्यो। त्यतिकै उसले हार्ने भने उसले छोडिदियो होला, तर उसको भोट चाहिँ उसैलाई आउँछ, त्यो बाहिर सर्कुलेसन भएको छैन, बाहिर देखाउनु मात्रै मैले छोडिदिएको थिएँ, छोड्दा पनि मेरो यति भोट आयो भन्ने पाइने रणनीति हो नि त। अब त्योभन्दा पनि अर्को के रहेछ भने यहाँ हार्ने यहाँ छोडिदिए जस्तो भनिदिने, त्यसले गर्दाखेरि उहाँ झापामा चाहिँ काङ्ग्रेसले हामीलाई भोट हाल झुक्क्याउने
त्यो काङ्ग्रेसले कहाँ हाल्छ? काङ्ग्रेसका कार्यकर्ताले त कसैले पनि काङ्ग्रेसमा भोटै हालेन क्या। काङ्ग्रेसको कार्यकर्ता हुँ भन्नेहरूले कार्यकर्ताले पनि हालेन। हेर्नुहोस् न, त्यो कमिटीमा बसेकाहरूले चाहिँ हाले होला नि होइन, तर कार्यकर्ताले पनि हालेनन्।
त्यस्तो छ। भनेपछि त्यो चाहिँ के भने जतिसुकै ठुल्ठुलो भाषण गरेर फलाके पनि ग्रासरुटमा चाहिँ
गगन थापा फेल भन्ने कुरा चाहिँ क्लियर भयो नि। अब गगन थापाले के गरान्?
अनि कसरी फेल भयो भन्ने विचार त्यत्रो गरेर सङ्घर्ष गरेर सबभन्दा नयाँ पार्टी मेरै हो भन्छन्, अन्तिममा भएको सभापति उनी हुन्।
के सङ्घर्ष होइन, संविधान जोगाउनको लागि गगन थापाले के भन्छ भूमिका खेल्नुपर्छ। पहिला अदालतको आदेश कुर्नुपर्छ, त्यस पछाडि निर्वाचनमा जानुपर्छ भनेर त हामीले सजेसनै दिएको थियौँ नि त। होइन, हामी त सुध्रेर आयौँ भन्थ्यो, अब काङ्ग्रेस पनि डुबायो, आफू पनि डुब्यो। तर उनले चाहिँ जित्छन् फेरि पक्का, उनले चाहिँ जित्छन्।
त्यो अनि यहाँ पनि पहिले जिताइदिएको त हो नि होइन र, रास्वपाले पहिले रास्वपाले जिताइदिएको होइन।
कसले जिताएको थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ गगन थापा हार्दैनन् जस्तो लाग्छ। मैले सुरुदेखि भनिरहेको छु,
अब अहिले त्यो 4 नम्बर क्षेत्रमा अहिले हेर्नुहोस् त जुन ठाउँ उनको थियो
पुकार बमलाई लट्री पऱ्यो नि, हार्वर्ड जान लागेको थियो पढ्नलाई, बिचरा अब यहाँ सांसद हुने भयो।
होइन, भन्नु न त्यो होइन, होइन मैले भन्न खोजेको त्यहाँनिर उनी उठेको पनि उनको दशा त्यही हुन्थ्यो नि त, गगन थापा उठेको भए।
त्यो थाहा भएर उनी गएको हो त, उनलाई थाहा भएर त्यहाँ लगाएको हो त सरलाई।
त्यही त मैले
मैले सुरु डे वानदेखि यो कुरा भनेको छु, उनको यही दशा हुन्छ भनेर उनी सरलाई गएका हुन्, उनी त्यहाँबाट जितेर आउँछन् भनेर भनिरहेको छु त।
अब जितेर आए पनि प्रधानमन्त्रीको सपना चाहिँ,
टाइँ टाइँ फेस।
तर अहिले पनि धेरै होइन, अहिले नै हामी हतार नगरौँ, भोलिसम्म हेरौँ, किनभने काउन्टिङको अवस्थाहरू हेरौँ। बहुमत पुर्याउन सक्ने गरी मत आएको छ रास्वपाको मान्छे, तर हौसिएर अहिले नै हामीले 50-55 सिटकोमै व्याख्या गर्नुभन्दा जुन जुन ठाउँमा अलिकति जिल्लाको लेभलमा गाउँघरमा सङ्गठनहरू हुन्छ त्यसले हेर्दा यो जुन रफ्तार छ नि त्यो रफ्तार पछाडि
कोर एरिया खोज्दा खोज्दै तपाईँको के अरे केशव स्थापित विस्थापित भए, अब अहिले पनि गाउँघर कोर एरिया खोज्दा खोज्दै सबै विस्थापित हुने भयो।
होइन, त्यो त डिजाइन हो नि। त्यसमा त तपाईँले हेर्नुभयो भने के देखियो भनेदेखि मानिसहरूले भोट हाल्ने ट्रेन्ड जुन छ नि युवाहरूले चाहिँ यताउता नहेरिकन घन्टी भन्नेमा दिए नि त मान्छेहरूले। त्यो जसरी त्यो पहिले मधेस आन्दोलनको बेलामा जसरी थियो नि हुइम थियो नि मधेसमा, त्यस्तै देशभरि अहिले चाहिँ बालेन्द्रको हुइम देखियो।
त्यही त मैले भने, जब जब नेपालमा आन्दोलन भएको छ तब तब त्यो आन्दोलन गर्ने पक्षका दलहरूले राम्रो मत ल्याएका छन् होइन। तर हेर्नुहोस् है, 46 पछाडि तपाईँको काङ्ग्रेस सिद्धिन पनि धेरै समय लागेन होइन। त्यस पछाडि 62 63 पछाडि माओवादी सकिन पनि धेरै वर्ष लागेन। अस्ति 72 पछाडि एमाले सकिन पनि 10 वर्ष पनि लागेन क्या। अब यिनीहरूले पनि आफूलाई यदि स्थापित गराएर देश र जनताको पक्षमा काम गराउन सकेनन् र जनताले उठाउँदै आएका एजेन्डाहरूको पक्षमा चाहिँ आफूलाई खम्बा जसरी उभ्याउन सकेनन् भने यिनीहरू सकिन त त्यो 10 वर्ष पनि लाग्दैन जस्तो लाग्छ।
अनि तर गर्छन् सबै कुराबाट सिकेर
त्यही त गर्नुपर्छ, अब गरिदिए त भइहाल्यो नि, जो प्रधानमन्त्री भने हामीलाई के भने क्या।
त्यो सबै कुराबाट सिकेर उनीहरूले होइन, उनीहरूले अरू केही गर्नु, उनीहरूको जुन घोषणापत्र छ नि त्यही घोषणापत्रलाई मूल मन्त्र बनाएर अघि हिँड्यो भने जनता उनीहरूको साथमा हुन्छन्।
अब भनौँ न रवि
तर त्यहाँ परराष्ट्र नीति छैन। परराष्ट्र नीतिमा चाहिँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त अप्नाएर फेरि एक्लैले एउटा पार्टीको एउटा परराष्ट्र नीति अर्को अर्को नहोस्, सबैको साझा राष्ट्रिय सहमति गरेर एउटा परराष्ट्र नीतिको श्वेतपत्र जारी गर्नु चाहिँ आवश्यक छ। त्यसले गर्दा देश बच्छ। पहिले देश बचाऊ, पहिले नेपाली हुन पाए तब न अनि हामी फेरि गर्ने, नत्र त यहाँ त के छ भनेदेखि विभिन्न किसिमको तत्त्वहरूले फेरि चलखेल गर्न थाल्छन्। त्यसैले जसरी सुशीला कार्कीले सबैलाई कसैलाई 4 घन्टासम्म आफ्नो क्वार्टरमा बोलाएर छलफल गरेर पनि सान्त्वना दिएर पठाएर भए पनि
केपी ओलीलाई।
लक्ष्यमा त पुग्यो नि त केपी ओलीलाई होइन, 4 घन्टा लक्ष्यमा पुगे। अनि सुशीला कार्कीलाई धेरै धेरै धन्यवाद दिनु पर्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिनु पर्यो।
ए साँच्ची सुशीला कार्कीलाई चाहिँ धन्यवाद दिनुपर्छ है। मलाई थाहा थियो उहाँले गरेर गराउनुहुन्छ भन्ने कुरा होइन। अब जेनजी आन्दोलनको माग मुद्दा चाहिँ उहाँले सम्बोधन गर्नु होला नगर्नु होला त्यो अर्को ठाउँमा थियो, अब संविधान रहला नरहला त्यो अर्को ठाउँमा छ। तर जसरी त्यति बेला त्यस्तो विषम परिस्थितिमा खिलराज रेग्मीले जसरी के भन्छ तोकिएकै समयमा चुनाव गराएर छोडे नि, त्यस्तै गरी अहिले पनि उहाँले चुनाव गराएर छोड्नु भएको छ होइन।
रेग्मी
अब यसले के नजिर बस्ला त्यो थाहा छैन, तर उहाँको आँट हिम्मतलाई चाहिँ एकदमै धेरै धन्यवाद दिनुपर्छ। छिसिक्क केही नभइकन उहाँले एकदमै शान्तिपूर्वक तरिकाले मतदान सम्पन्न गराउनु भएको छ। साँच्चै त्यो आमाको शक्ति चाहिँ यस्तो हुन्छ भनेर धेरैले प्रशंसा गरेको देखियो। बालेन शाहले पनि धन्यवाद भनेका छन्। हाम्रो तर्फबाट पनि एकदम मुरी मुरी धन्यवाद।
हामी सबैले त्यसलाई धन्यवाद, किन आमाले राम्रो काम गर्नु भनेर। केपी ओलीले I'm the state भन्ने स्वभावले कर्मचारीलाई, सुरक्षा निकायलाई, इभन नेपाल सेनालाई पनि फुटबलै बनाउन खोजे। अनि त्यसो भएपछि केपी ओलीलाई अदालतलाई पनि पङ्गु नै बनाउन खोजे।
होइन, कालो सुरुङमा हाल्ने काम त केपी ओलीले सुरुवात गरे हो नि त। यो संसद विघटन जुन दिनबाट केपी ओलीले गरे त्यो दिनबाट यो संविधान मार्ने र त्यसलाई कालो सुरुङमा हाल्ने काम उनले गरेका थिए। पछाडि फेरि देउवाले चाहिँ के गरे भने ठुलो दल त भइहाले, सहमतिमा किन अडिग रहनु, मै बन्छु प्रधानमन्त्री भनेर जब प्रचण्डलाई तह लगाउन खोजे त्यस पछाडि देश सक्यो कि।
अनि त्योभन्दा पनि केपी देउबाको चाहिँ देशको विकास कसरी गर्नुपर्छ भन्दा पनि पण्डितले भनेको 7 पल्ट कसरी प्रधानमन्त्री हुनु पाइन्छ भन्ने मात्रै त्यो केन्द्रित भयो क्या।
अब त्यो पण्डितै फरार भयो होला क्या। अब त्यो चुनाव हुँदैन भने पण्डित अब हिजो छुट्यो अरे होइन, त्यो अब फरार हुने होला, कहाँ जाने होला क्या अब? किनभने कुन मुखले चाहिँ मुख देखाउला नै है।
होइन, अब त्यो चिना हेरेर अथवा उ गरेर गर्ने भविष्यवाणी गर्ने कुराहरू एक ठाउँमा छ, हुन्छ, गरेका हुन्छन्। खड्को त आखिरीमा यहाँ त्यो चिना भन्ने कुरा त यहाँको लागि मात्रै भएन नि, देश विश्वको लागि भयो नि त। खड्को त रहेछ नि त आखिरीमा। त्यो विश्व युद्ध जस्तो लगभग लगभग भयो होइन, त्यो खड्को त त्यतातिर टर्यो भन्नु पऱ्यो हामीले के, यहाँ आएन उतै टर्यो भन्नु पऱ्यो।
जता लगेर मिलाउँदा नि भइहाल्यो। ल, thank you very much Vijay sir.
होइन, त्यसरी बुझ्नु। हस्, धन्यवाद।